सत्ताधारीहरूले एउटा मिटिङ गरेछन् प्रधानमन्त्री कार्यालयमा। त्यहाँनिर चाहिँ यो संविधानका निर्माताहरू सबै शक्तिहरू चाहिँ जम्मा भएर उनीहरूले के भने भने अहिले अब यो लोकतन्त्रमाथि खतरा आयो, राज्य प्रणालीमाथि खतरा आयो र हामी नेताहरूलाई बदनाम गर्ने कार्य भयो। यो कुरा उनीहरूले मिडिया मार्फत भने र मेरो प्रधानमन्त्रीलाई मेरो प्रश्न छ के हामी लोकतन्त्रको विरोधी हौँ? होइनौँ। हामी त सार्थक लोकतन्त्रका पक्षधर हौँ। तपाईँहरूले लोकतन्त्रको नाममा जुन बर्मलुट मचाइरहनु भएको छ, देशमा राज्य कोष जसरी लुटिरहनु भएको छ, तपाईँहरूले रात दिन काण्डै काण्ड, जग्गा प्रकरण, तपाईँको सुन तस्कर काण्ड, तपाईँको ठेकदार काण्ड लगायत हजारौँ काण्डहरू तपाईँहरू गरिरहनु भएको छ र नेपाली जनतालाई करको बोझ र तपाईँको ऋणको भार थोपरेर तपाईँहरूले जुन काम भ्रष्टाचार गर्नुभयो, हामीले तपाईँहरूको भ्रष्टाचारको विरुद्ध र तपाईँहरूको सत्ता, तपाईँहरूको यो झुटो लोकतन्त्र, यो गलत लोकतन्त्र, यो अनर्थ जनतालाई फाइदा नपुग्ने, जनता लुट्ने लोकतन्त्रको विरुद्ध सार्थक लोकतन्त्रको पक्षमा हामीहरू बोलिरहेको छौँ। र जहाँसम्म अहिले तपाईँहरूले चाहिँ यो गाईको काण्ड छ, गाईको काण्डमा तपाईँहरूको चाहिँ ल भन्नुहोस् त, र विश्वको एकमात्र हिन्दू राष्ट्र जहाँ 94% हामी चाहिँ सनातनी धर्मावलम्बीहरू छौँ, जहाँ हाम्रो चाहिँ किराँत धर्म, तपाईँको हिन्दू धर्म, बुद्ध धर्म, प्रकृति पूजकहरूको यो देशमा जहाँ गाईलाई एउटा चाहिँ महत्त्वपूर्ण राष्ट्रिय जनावरको रूपमा लिएको छ र आज यसरी चाहिँ गाईले खान नपाउनु र गाईको जुन किसिमले हत्या गरिएको छ यसको म घनघोर विरोध गर्दछु। र तपाईँहरूको चाहिँ सत्तालाई चेतावनी छ, यदि तपाईँहरू सुध्रिनु हुँदैन भने सबभन्दा पहिला तपाईँहरू प्रधानमन्त्री तपाईँको खड्गप्रसाद ओली, तपाईँको चाहिँ प्रचण्ड, तपाईँको झलनाथ, तपाईँको शेरबहादुर देउवा र तपाईँको सुजाता कोइरालाको सम्पत्ति जाँच होस्। यदि तपाईँहरू आफ्नो सम्पत्ति जाँचेर आफू स्वच्छ छु भने प्रमाणित गर्न सक्नुहुन्न भने हामीहरू तपाईँहरूको सत्ता अपदस्थ गरिदिनेछौँ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।
अब सबैलाई नमस्कार। अब कुरो के छ भन्दाखेरि हामीले यो देश राष्ट्र मुलुकको लागि चाहिँ अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा चाहिँ समग्र रूपमा अगाडि बढेको अवस्था हो। अब आजको चाहिँ कार्यक्रम हामीले हिजो अस्ति नै के भन्दा प्रचार प्रसार गरेका थियौँ। यसमा के छ भन्दा गौमाता भनेको एउटा धरती मातासँग जोडिएको प्रश्न छ। यसमा धार्मिक कुराहरू पनि यसमा गाँसिएको अवस्था छ। अब गौमाताको जसरी एउटा चाहिँ सुर्खेतमा 25वटा चाहिँ गाई गोरुहरूलाई लडाएर चाहिँ मारियो, त्यो के भन्दा नियोजित हत्या थियो। यो हत्या हो। गाईलाई गोरुलाई मार्नु भनेको कानुनतः जघन्य अपराध हो। जघन्य अपराध भएको हुनाले यो अपराधमा संलग्न ती चालकहरू, त्यहाँका संलग्न व्यक्तिहरू, प्रशासन, प्रहरी जो छ ती सबैलाई जबसम्म कारवाही हुँदैन तबसम्म हामीले यो आन्दोलनलाई निरन्तरता दिने प्रयासमा छौँ। आज हामीले संयुक्त आयोजनामा यो अभियानलाई लिएर हामीले एउटा निर्णय गरेका थियौँ। त्यसमा चाहिँ विविध यो गाई कुकुर समेतको संरक्षण र हत्या नहोस् भन्ने कुरामा स्वस्फूर्त रूपमा यहाँ चाहिँ अब हजारौँ मानिसहरू जम्मा भएको यहाँहरूले देख्नुभयो। उपस्थित उहाँहरूले एकबद्धता जनाउनु भयो। उहाँहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता जाहेर हामीले गर्दछौँ। र यसै सन्दर्भमा समसामयिक कुरा पनि राखिएको छ। आज विश्वको अग्रदूत, विश्वकै अग्रदूत, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको के भएको छ भन्दा मूर्ति तोडफोड भएको छ। यहाँ धार्मिक एउटा युद्ध, धार्मिक हिंसा अपनाउन स्वयं सरकार जिम्मेवार छ। सरकारलाई हामीले खबरदारी गर्न चाहन्छौँ। अबको युग भनेको वैज्ञानिक युग हो, एउटा चेतनाको युग हो, एउटा सामाजिक सञ्जालको युग हो। अब एउटा बलिको बोका बनाएर आफूले सत्ता लम्ब्याउनको लागि जनता र पशु समेत हत्या गराएर यो विध्वंस मचाउनको लागि काम गर्छ भने यसै चाहिँ अब ऊबाट हामीले खबरदारी गर्न चाहन्छौँ। र अब यसमा एउटा विशेषता के छ भन्दाखेरि उपत्यकामा आफ्नो अवसर सिपको लागि, शिक्षाको लागि आएका विद्यार्थी लगायत त्यहाँ विभिन्न पेसामा संलग्न भएका मानिसहरूले कोठा भाडा चरम रूपमा वृद्धि भएको अवस्था छ। त्यो कोठा भाडाको वृद्धिको लागि के छ भन्दा मापदण्ड हुनु पर्यो, मापदण्ड हुनु पर्यो। अब त्यसमा बिजुली, बत्ती, त्यसको चाहिँ स्क्वायर फिट मापदण्ड हुनु पर्यो। एउटा सामान्य कोठाको तपाईँको 8-10 हजार तिर्ने अवस्था छ, कसरी यहाँ बस्ने? यसमा चाहिँ घर धनीले कर नतिरेको अवस्था छ एवं भ्रष्टाचार भएको अवस्था छ। बुद्धका मूर्तिहरू फोडिएका छन्, गाईको चाहिँ हत्या भएको छ। गोरु एउटा के भन्दाखेरि भगवान्को रूपमा हेर्नु भैरवको चाहिँ वाहन हो। एउटा पशुहरूमध्ये अनुशासित, एउटा मर्यादित कर्तव्य पालक पशु भएको हुनाले हामीले यो न्यायको लागि यो रोडबाट हामीले आवाज उठाइरहेका छौँ। र हामीले जुन आह्वान गरे अनुसार सम्पूर्ण जनसमुदायहरू आफ्नो पक्षबाट आई एकबद्धता जाहेर गरेर यो हामीलाई एउटा सहयोग सद्भाव दिनुभएकोमा अब यसलाई निरन्तरता दिने गरी अब भोलि पनि 3 बजे उपस्थित भई जबसम्म यो हत्याराहरूलाई न्याय सरकारले दिन सक्दैन तबसम्म न्यायको आवाज रोडबाट सिंहदरबारसम्म पुर्याउँछौँ। यदि सिंहदरबारले मान्दैन भने सिंहदरबारलाई हामीले सिंहदरबारमा रहेका भ्रष्टाचारीहरूलाई, देशका खलनायकहरूलाई, यो अत्याचारी विखण्डनकहरूलाई बागमतीमा लगेर सेलाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। जय जननी, जय गौमाता। न्यायको लागि आवाज बुलन्द गरौँ, यही नै हाम्रो भनाइ।
कार्यक्रमको विषयमा र कार्यक्रमको विस्तृत योजनाको बारेमा धेरैले बोल्नु होइन तपाईँको।
ओके, धन्यवाद। आज यो देशमा लोकतन्त्र त आयो, तर साँच्चै हामी लोकतान्त्रिक भएको छैनौँ। यो देश चाहिँ तपाईँको 80% इन्डियाबाट अहिले पनि कब्जा भए जस्तो सरह छ। टिभीदेखि लिएर सिरियलदेखि लिएर कुनै पनि सामानदेखि लिएर मोटरसाइकलदेखि लिएर गाडीदेखि लिएर यो देशमा इन्डियाको हाबी भएको रले खेल्ने यो एउटा हाम्रो नेपाल बनेको छ। आज हामी पहिला विश्वयुद्ध हुँदाखेरि चाइनादेखि लिएर इन्डियादेखि लिएर हरेक देशलाई चाहिँ ब्रिटिसले कब्जा गरिरहेको बेलामा यही सानो मुलुकले सबैलाई खुकुरीको धारले खेदाएको देशमा आज बुद्धिले अरू देशले चाहिँ हामीलाई अन्डरमा लिइरहेको छ। अस्ति तपाईँले हेर्न सक्नुहुन्छ, गुठी विवेक लिएर आएको थियो, नाइता विवेक लिएर आयो, अब यो जनावरलाई मार्ने विवेक लिएर आइरहेको छ। त्यो निर्दोष त्यो जनावरलाई के थाहा, तिनीहरूको के गल्ती छ? हामीमा मानवता भएको कारणले आज हामी यहाँ आन्दोलित छौँ। किन भन्दाखेरि सत्यको लडाइँमा कसैले पनि कसैलाई अत्याचार गर्नु हुँदैन। जनावर पनि यो पृथ्वीको एउटा प्राणी हो र उसको हत्याको विरोधमा दिलीप नारायण रिजालजी जो खोटाङको मेयर हुनुहुन्छ, तपाईँको यो कुकुरपना, यो यस्तो हरकतहरू अहिले नै बन्द गर्नुहोस्। तपाईँलाई अगर मेरो बोली कडा लाग्छ भने तपाईँले मलाई जेल हाल्नु चाहनुहोस्, हामीलाई मतलब भएन। तर तपाईँले आजैबाट जति पनि यो गौमाताको हत्या गर्नुभएको छ, जति पनि कुकुरको हत्या गर्नुभएको छ, यसको सजाय तपाईँले पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो देशमा अब युवा पढे लेखेको विज्ञ र कलेज होल्डर टपरहरूले यो देश चलाउनुपर्छ। बुढा पाखाको भाषणले यहाँ तपाईँको ग्यास आएको आएकै छ, प्लेन चढ्या चढे छ, हवाईजहाज आएको आएकै छ, जहाजहरू पानी जहाजहरू आएको आएकै छ। भाषणले देश चल्छ? केपी ओलीजीलाई म प्रश्न गर्न चाहन्छु, प्रचण्डजीलाई म प्रश्न गर्न चाहन्छु। तपाईँले भन्नुभयो जनयुद्ध गरौँ, यो राज संस्था फ्याँकौँ, राज संस्था आइसकेपछि उहाँको सम्पत्तिहरू हामी सबै गरिब दुखियालाई बाँडौँ। आज यहाँ के भइरहेको छ? के कारणको लागि थियो जनयुद्ध भएको? के कारणको लागि थियो राज संस्था फ्याँकिएको? आज हामीले के पायौँ त जनताले भन्दाखेरि केही पनि पाएनौँ, मात्र आश्वासन। 80 लाख युवाहरू खाडी मुलुक गएका छन्, दुःख पाएका छन्, कति अलपत्र परेका छन्, देशमा कुनै सिस्टम छैन। हामी आन्दोलन गर्नलाई बाध्य भइरहेको छौँ। के यसकै लागि हामीले यो गणतन्त्र ल्याएको हो त?
अहिलेको सरकार, अहिलेको सिस्टम प्रणाली छ, यो भ्रष्टाचार नै छ। सबैले सरलाई पनि देखेको कुरा हो, भ्रष्टाचार मुक्ति नै छ। अब त्यसको विरुद्धमा तपाईँले आफ्नो राख्नु, तपाईँको आफ्नो एजेन्डा अब कसरी जानुपर्छ तपाईँको राख्नु होला।
मेरो
अबको देशको फ्युचर के तपाईँले राख्नु?
वास्तवमा अब मैले भन्न खोज्दाखेरि चाहिँ जुन किसिमले 3-4 दिन अगाडि गौमाताको सुर्खेतमा लगेर हत्या गर्ने काम गरियो र दिक्तेलको बजारमा कुकुर पिटेर मेयरले पिट्न लगाएर कुकुरको हत्या गरियो, यो निन्दनीय कुरो हो। यो हामीलाई एकदम दुःखद भनौँ न आत्मादेखि नै पिर परेको कुरा हो कि राष्ट्रिय जनावर गाई, लक्ष्मी माता भनेर चिनिने गाई गौमाता, भगवान, हामीले कुकुर पूजालाई पनि एउटा भगवानको रूपमा लिन्छौँ, कुकुर तिहार भनेर मनाउँछौँ कि त्यो कार्यलाई कसरी हत्या गर्न सकियो, कुन हातले त्यो देउतालाई पिटेर मार्न सकियो त? कुन हातले तपाईँको भिरमा लगाएर गौमाताको हत्या गर्ने काम गरियो यो सरकारका केही अग्रपन्थीमा बसेका व्यक्तिहरूले। म यति मात्र भन्न चाहन्छु कि यो गणतन्त्र जब नेपालमा लाद्ने काम गरियो, त्यसबाट भ्रष्टाचार मौलालियो, हिन्दू धर्ममाथि आक्रमण गरियो, नेपालको एकमात्र रहेको साझा संस्था राज संस्थामाथि आक्रमण गरियो। यो दुईटालाई जब नेपालबाट तपाईँले विस्थापित गर्न खोज्दाखेरि आज यो दुर्घटना घटेको हेर्नुहोस्। वास्तवमा भन्दाखेरि आज हामी विभिन्न जात जाति नेपालमा बसेका छौँ, कोही बाहुन छ, कोही ब्राह्मण छ, कोही हामी एक आपसमा नेपाली भएर बसेका थियौँ। गणतन्त्र लाद्ने काम गरिएर आज जात जातमा झगडा गर्ने काम यी गणतन्त्रवादीले गरे हो कि होइन? म प्रश्न पार्न चाहन्छु यहाँलाई, यी 2200-2300 राज्यलाई पृथ्वी बडमारा दिरा सरकार पृथ्वीनारायण शाहले जोड्नु भएको, एकीकरण गर्नुभएको मुलुकलाई आज फेरि 2200-2400 राज्य र जातको आधारमा बाँड्न खोज्ने यी प्रचण्ड दलाल हुन् नेपालका निमित्त। यी दलालले गर्दाखेरि आज देश बर्बादमा परेको छ। त्यति मात्र होइन, हामी विशेष त गौमाताको हत्यामा जान चाहन्छौँ कि गौमाताको रक्षा गर्नको निमित्त अब तमाम हिन्दूवादी अब उपस्थित हुने कि नहुने। म आह्वान गर्न चाहन्छु तमाम युवाहरूलाई, अब देशमा यस्ता गतिविधि बढेका छन्, कैयौँ चेलीको बलात्कार भएको छ, कैयौँ मान्छेहरू सडकमा भिख माग्ने अवस्थामा पुर्याएको छ। भिख माग्ने मतलब सरकारले जबरजस्ती कर लाद्ने काम गर्यो, तर त्यो कर नेपाली जनतालाई मात्रै लगाइयो, ठुल्ठुला कर एनसेललाई लगाएन, तपाईँको यो उद्योगहरूलाई खोइ कर। आज एनसेलले त्यत्रो अर्बौँ कर तिर्न पर्दैन भनेर आज यी गणतन्त्रवादी सरकारका नायकहरूले भनेका छ कि छैनन्? अनि तपाईँ हामीको जुन गरिब छौँ, गरिबलाई गरिब बनाएर कर जबरजस्ती गर्न गरेन भने भोलि नै सरकारले कारवाही गर्छ। आज जनता ठुलो ठुलो हेरेर बस्न बाध्यता छ। म भन्न चाहन्छु तमाम जनता, नेपाली जनता जति पनि शोषित पीडित हुनुहुन्छ, आउनुहोस्। अब 3 करोड नेपाली जनता जो शोषित वर्गका पीडितका जुन गरिबी जनता हुन्छ, हामीलाई साथ दिनुहोस्। हामी त्यसतर्फ लाग्छौँ कि ठुल्ठुला उद्योगलाई पनि हामी करको दायरामा ल्याउनु पर्ने मैले आवश्यकता देखेको छु। यति मात्र होइन, जुन अहिले विज्ञप्ति मार्फत पार्टीले भन्छ, हेर्नुहोस्, गाई माता भनेको कुनै पार्टीको होइन, राजा पनि भनेको कुनै पार्टीको होइन, हिन्दू धर्म भनेको कुनै पार्टीको होइन। गौमाताको हत्या गर्दाखेरि आज गाई चुनाव हुने पार्टीले आज एउटा प्रेस विज्ञप्ति मार्फत आफूले ध्यान आकर्षण मात्रै गराएको छ। यही हो गाईको मूल्य र मान्यता बोकेको हिन्दू अधिराज्य नेपाल बोकेको पार्टीको हैसियत।